हेलो एभ्रिवान, डिस्क्रिट म्याथमेटिक्सको रिलेसनमा हामीसँग नेक्स्ट टपिक छ, that is composition of relation. अब कम्पोजिसन अफ रिलेसन भनेको के हो भन्यो, यसको फर्स्टमा हामीसँग डेफिनेसन छ, let A, B and C be sets. हामीसँग चाहिँ सेट्स छ, ए बी सी भन्ने सेट छ and R is the relation from A to B. R भनेको एउटा रिलेसन हो which is from A to B. R भनेको relation from A to B and S भनेको relation from B to C. अनि यहाँ के भन्यो, R is subset of A cross B. हामीलाई के थाहा छ, कुनै पनि रिलेसन भनेको चाहिँ दुईटा फ्रम ए टु बी को रिलेसन भन्यो भने त्यो चाहिँ ए क्रस बी, ए र बी को कार्टेसियन प्रोडक्टको चाहिँ जुन होल सेट हुन्छ त्यसको सबसेटलाई नै हामी रिलेसन भनिन्छ भनेर भन्यो। दुईटा सेट बिचको चाहिँ जुन कार्टेसियन प्रोडक्ट हुन्छ त्यसको सबसेटलाई हामी के भनिन्छ, रिलेसन भनिन्छ। सो are भनेको ए क्रस बी को सबसेट भयो, यस भनेको बी क्रस बी को सरी सी को सबसेट भयो। And the composition of R and S is denoted by R O S भनेको यो आर स्मल ओ र यस यसरी चाहिँ हामी के गरिन्छ, डिनोट गरिन्छ। सो यसलाई हामी के भन्ने भयो, composition of R and S भन्छ यसलाई हामीले प्रोनाउन्स गर्दा। And composition of R and S is equal to AC that belongs to A cross C भन्यो। भनेको हामीसँग चाहिँ एबी हाम्रो केमा बिलोङ गर्थ्यो, आरमा बिलोङ गर्थ्यो एन्ड बिसी हाम्रो यसमा बिलोङ गर्थ्यो भने हामीसँग एसी जुन फर्म हुन्छ यो हाम्रो केमा बिलोङ गर्ने भयो, एसी को फर्म चाहिँ हाम्रो ए क्रस सी अथवा जुन यो आरओ यसमा चाहिँ यो फर्मको इलिमेन्ट चाहिँ बिलोङ गर्छ भनेको हामीले अब एक्जाम्पलको थ्रुबाट चाहिँ हेर्न सकिन्छ। यहाँ आरमा चाहिँ ए बी बिलोङ गर्छ, बिसी यसमा बिलोङ गर्छ भनेको छ एन्ड एसी भनेको हाम्रो R composition of R and यसमा चाहिँ बिलोङ गर्छ भनेको छ। सो let suppose हामीसँग ए भन्ने सेट छ 1 2 3, बी भन्ने सेट पी क्यू आर, सी भन्ने सेट एक्स वाइ जेड भनेको सेट छ। एन्ड अब फ्रम ए टु बी को एउटा रिलेसन छ हामीसँग, R is equal to 1 P 1 R 2 P 2 Q भनेको ए र बी को कार्टेसियन प्रोडक्टको चाहिँ यो के हुन्छ, एउटा सबसेट हुन्छ। एन्ड एनदर हामीसँग यस भन्ने रिलेसन छ, फ्रम बी टु सी को एउटा रिलेसन छ, that is पिवाई। हामीलाई थाहा छ रिलेसन त कसरी चाहिँ कार्टेसियन प्रोडक्ट फर्म गर्छ, कसरी रिलेसन फर्म गर्छ। जहिले पनि ए टु बी छ भने फर्स्टको यक्स कम्पोनेन्ट फ्रम ए हुन्छ, why component from be हुन्छ। That means यहाँ फ्रम ए टु बी हुँदा 1 1 1 2 2 भनेको ए को एलिमेन्ट हो, पी आर क्यूहरू भनेको बी को एलिमेन्ट हुन्छ। एन्ड अब यस भनेको फ्रम बी टु सी हो भने हामीसँग X component from B set हुन्छ भने Y component from C set हुन्छ। सो क्युएक्स क्युवाई आरजेड यो हामीसँग के भयो, दुईटा रिलेसन भयो। आर भनेको यो R subset of A cross B हो भने यो यस भनेको subset of B cross C भनेको बी र सी को कार्टेसियन प्रोडक्टको चाहिँ सबसेट हो। अब हामीले फाइन्ड आउट गर्ने के छ, A cross C find out गर्नु छ भनेको यदि हामीसँग यो ए यो बी यो सी हुन्थ्यो भने एबी बीचको एउटा सेटबाट रिलेसन are हुन्छ, बिसी बीचकोमा रिलेसन यस हुन्छ र यो होल एबाट सीमा गएको जुन रिलेसन हुन्छ यो भनेको चाहिँ हाम्रो के रिलेसन हो, आर क्रस यस। भनेको हामीसँग यहाँ 1 2 3 छ, P Q R X Y Z छ। हामीसँग रिलेसन आरमा के छ, 1बाट पीमा, 1बाट आरमा, 2बाट पीमा एन्ड 2बाट क्यूमा। Then पीबाट यो बी र सीको बीचमा के छ relation, P to Y, Q to X, Q to Y and R to Z. यो भनेको हाम्रो रिलेसन are हो, यो भनेको रिलेसन यस हो, यो होल भनेको। अब हामीले फाइन्ड आउट गर्नुपर्ने के छ, composition of R and S find out गर्नु छ। सो अब आर ओ यस हामी यही हाम्रो एरो डायग्रामबाट चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। यहाँ हेरौँ, 1बाट पीमा गयो, पीबाट केमा गयो, वाइमा भनेपछि 1 वाइ हुन्छ एउटा। एन्ड 1बाट आरमा गयो, आरबाट जेड, 1 जेड भयो। यो बिगिनिङ एन्ड इन्डिङ हेर्ने, बिचमा के छ त्यो चाहिँ हामीलाई हेर्नु पर्दैन, किनकि हामीसँग के छ, ए क्रस सीको इलिमेन्ट आउँछ हाम्रो चाहिँ R composition of R and यसमा भन्ने थाहा छ। सो हामीले ए र सीको इलिमेन्ट हेर्ने, बीको इलिमेन्ट चाहिँ हामीलाई अहिले चाहिएन, बट तिनीहरूको बिचमा चाहिँ लिङ्क भएको हुनु पऱ्यो। सो अब टूबाट हेऱ्यौँ भने टू पी छ, पीबाट वाई, टू वाई, टू क्यू छ, क्यूबाट टू क्यू, क्यूबाट यक्स, टू यक्स। अब यहाँ आरबाट जेड त छ, बट थ्रीबाट योसँग चाहिँ लिङ्क छैन भनेपछि हामीसँग योभन्दा फर्दर केही भएन। भनेको यो भनेको हाम्रो composition of R and S भयो। अब यहाँ सो हामीसँग एनोदर इक्जाम्पल छ। यसको इक्जाम्पल 2 मा हामीसँग एउटा रिलेसन are छ 1 2 3 4 2 2 को पेयरको एन्ड यस भनेको 4 2 2 5 3 1 1 3 वाला पेयर भएको चाहिँ एउटा रिलेसन छ। यो रिलेसनमा हामीले के के फाइन्ड आउट गर्नु पर्यो? Composition of R and S, composition of R S and R, composition of R and composition, त्यसमा फेरि कम्पोजिसन अफ एस एन्ड आरलाई and composition of R and R, composition of S and S। यो यसमा अब हामीलाई कुनै रिलेसन दियो भने आर स्क्वायर भन्यो भने यो भनेकै के हो भने composition of R and R, S square भन्यो भने composition of S and S, R cube भनेको छ भने कम्पोजिसन अफ आर चाहिँ 3 टाइम्स चाहिँ हामीले आरलाई कम्पोजिसन गरिन्छ। अब यसमा हामी डाइरेक्ट अब त्यो एरो डायग्राम नबनाइकन पनि अब हामी यो कम्पोजिसन फाइन्ड आउट गर्न सकिन्छ। That means हाम्रो अब आरओएसमा फर्स्टमा आरको इलिमेन्ट हेर्नु पर्यो, 1 2, टूबाट बिगिन भएको यहाँ कुन छ हेर्नु पर्यो। टूबाट बिगिन भएको यो छ 5 भयो, 1 5। Then 3 4, फोरबाट बिगिन भएको 4 2, फोरलाई स्किप हानिदिने, 3 2 2 2, टूबाट 5 2 5। अब यो यहाँ रिमेनिङ रह्यो, तर यहाँ 1 पछाडि ब्याकमा भएको चाहिँ कुनै पनि छैन भनेपछि त्यो लिङ्क भएन, लिङ्क नभएपछि त्यो हामीले स्किप गरिदियौँ। Then next भनेको यस कम्पोजिसन are छ। यस कम्पोजिसन आरमा अब यसको इलिमेन्ट फर्स्टमा हेरिन्छ, 4 2 भयो, टूबाट बिगिन भएको 2 नै छ। 3, किनकि यहाँ 2 हेरौँ, 2 5 5 हेर्दा यहाँ 5बाट कुनै छैन, स्किप भयो। 3 3बाट 1, 1बाट 2 छ, 1बाट 3, 3बाट 4, 1 4। अब ओ आर, अब यहाँ हामीले कुन हेर्नु पर्यो, एउटा यो एन्ड यो हेर्नु पर्यो, किनकि यो हामीले अलरेडी निकालिसक्यौँ। सो अब यो र यसमा रिलेसन हेर्दा हामीसँग फर्स्टमा आरबाट स्टार्ट छ भनेको 1बाट स्टार्ट भयो, 1 2, 2बाट यहाँ कुनै छ बिगिन भएको छैन। 3 4, 4बाट बिगिन भएको छ, 3 2 2 2, 2बाट बिगिन भएको कुनै छ छैन। Then ROR, यसलाई हामीले के पनि भनिन्छ भन्यो, आर स्क्वायर पनि भनिन्छ। यसमा आर आरकै बिचमा चाहिँ रिलेसन हुने भयो। सो हामीले के हेर्नु पर्यो, यो आर, यो आर र यो आर हेरौँ, 1 2, टूबाट बिगिन भएको टूबाट टूमै इन्ड भएको छ भनेपछि 1 2 3 4, फोरबाट बिगिन भएको छैन, 2 2, टूबाट बिगिन भएको छ, 2 2, किनकि टूबाट टूमा बिगिन भयो, फेरि टूको इन्डमा पनि के छ, टू नै छ भनेपछि हामीले यसको बिगिन र यसको इन्ड हेऱ्यौँ। Then अब यस ओ एस छ, यो एस स्क्वायर भयो। हामीले अर्को यस लिएर हेरौँ, एउटा माथिको यस र तलको यस, 5 3 1 1 3, फोरबाट बिगिन भएर टूमा इन्ड भयो, टूबाट स्टार्ट भएको छ 5मा बिगिन इन्ड भएको छ भनेपछि 4 5, यो बिगिनिङको 4 अनि इन्डको 5। Then टूबाट स्टार्ट भएर फाइभमा, यहाँ फाइभबाट स्टार्ट भएको छैन। थ्रीबाट वानमा, वानबाट छ भनेपछि यसको फर्स्टको थ्री एन्ड इन्डको थ्री, वान थ्री, थ्रीबाट छ भनेपछि वान, थ्रीबाट वान, वान वान। यसरी चाहिँ हामी के निकालिन्छ? Composition of relation find out गरिन्छ।